नमस्ते साथीहरू, स्वागत गर्दछु म गीता बराल हजुरहरूकै च्यानल लक्की बराल च्यानलबाट। आजको प्रसङ्ग रहेको छ वर्ल्ड क्यान्सर डे 2021 र नारा अर्थात् स्लोगन रहेको छ I am and I will। यही हो साथीहरू, म भन्छु नि क्यान्सरलाई जित्न सकिन्छ तर मनोबलको पनि उत्तिकै खाँचो पर्दछ। यति मात्र होइन साथीहरू, क्यान्सर समयमा पत्ता लाग्नु पर्यो, उपचार सही ठाउँमा गएर उपचार सही ढङ्गले उपचार गर्नु पर्यो, खानपिनमा पनि उत्तिकै ध्यान दिनु पर्यो भने र साथै बिरामी आफैले पनि एकदमै आफ्नो मनोबललाई बलियो गरेर राख्न सक्यो र फ्यामिली सपोर्ट पनि पायो भने क्यान्सरलाई बाई बाई भन्न कति पनि बेर लाग्दैन साथीहरू। म हजुरहरूको अगाडि नै एउटा उदाहरण हो, मैले विगतदेखि नै भनिआएकी छु। क्यान्सर, त्यसमा पनि मेरो मुख्य स्पेसिफिक क्यान्सर भनेकै ब्लड क्यान्सर हो। बारम्बार भन्ने गर्दैछु कि गरिआएकी छु कि बारम्बार भन्दै गरिआएकी छु कि ब्लड क्यान्सरबाट पनि बाँच्न सकिन्छ। के ब्लड क्यान्सरबाट पनि बाँच्न सकिन्छ? नचाहिने कुरा नगर्नुहोस् भन्ने मेरो अगाडि धेरै नै छन् मित्रहरू, तर जिउँदो उदाहरण मध्येकी म पनि एक हुँ। हो साथीहरू, कोही उपचारार्थ हुनुहुन्छ त कोही उपचार पश्चात निको भएर घर गएर जीवन मैले जस्तै सामान्य जीवन जसरी अन्य निरोगी व्यक्तिहरूले यापन गर्दै आएका छन् त्यसरी नै जीवन यापन गर्ने साथीहरू टन्नै हुनुहुन्छ। हो, त्यही हो, कसैले आफूले आफैलाई खुल्ला किताबको रूपमा अगाडि देखाउन सक्दछन् भने कोही चाहिँ गोप्य रूपमा गोपनीयताका रूपमा बसिआएका हुन्छन्। तर म हुँ एउटा खुल्ला किताब। म आफू त निको भएँ, समाजमा पनि के जनचेतना दिन चाहन्छु भने क्यान्सर have answer. Cancer पहिला भन्दथे क्यान्सर have no answer, तर म भन्छु क्यान्सर have answer. Cancer समयमै डायग्नोज भयो भने, सही उपचार भयो भने र फाइनेन्सियली पनि ऊ स्ट्रङ भएर अगाडि बढ्न सक्यो अथवा कसैको सपोर्ट, फाइनेन्सियल सपोर्ट, अहिले त धेरै सङ्घ संस्थाहरू पनि छन्, फाइनेन्सियल सपोर्टहरू लिन सकिन्छ साथीहरू। त्यसरी र साथै आफ्नो आत्ममनोबल र फ्यामिलीको सपोर्ट पनि प्राप्त भयो भने हामी जिउन सक्दछौँ। मैले भने नि, मेरो क्यान्सरको यात्रा भएको थियो 2006 डिसेम्बर 4बाट। अहिले 2021 फेब्रुअरी 4मा पनि म क्यान्सरबाट नै उपचार गरेर निको भएकी हुँ। And I am cancer survivors from 2006 December 4 भन्न म सक्दछु। हो, क्यान्सर रोग लागिसकेपछि धेरै उकाली ओह्रालीहरू हुन्छन्। मैले पनि जीवनमा निकै नै भोगेँ, भोग्नु पनि पर्यो। तर यो होइन कि क्यान्सर लागेर हामी सामान्य जीवन यापन गर्न सक्दैनौँ भन्ने मलाई पटक्कै लाग्दैन। हो, अन्य क्यान्सरहरू जस्तै जिब्रोको क्यान्सर, गिजाको क्यान्सर, मुखको क्यान्सर, होइन, बोनको क्यान्सर, फोक्सोको क्यान्सर, घाँटीको क्यान्सर भयो भने मैले भन्न सकिन्न कि पहिलाको जस्तै जीवन जिउन सकिन्छ भनेर। तर क्यान्सर, ब्लड क्यान्सरमा हाम्रो कुनै पनि अङ्गहरूलाई इफेक्ट गरेको हुन्न, मात्र ब्लडको डब्लुबिसी, प्लेटलेट, हेमोग्लोबिन, बोन म्यारोमा मात्र असर गरेको हुन्छ। जबकि बोन म्यारोले पहिलेको जस्तै फङ्सन गर्न थाल्यो, कार्य गर्न थाल्यो भने हामीलाई कुनै अन्य कठिनाइहरू पर्दैन साथीहरू। त्यही भएर भन्छु I am and I will, होइन, क्यान्सरलाई हामीले जित्न सकिन्छ। हरेक व्यक्तिका समस्याहरू, समस्या त आउँछन्, समस्याको की पनि आफैसँग हुन्छ साथीहरू। समस्यासँग लड्न, समस्यासँग जुझ्न जान्नु पर्दछ। हो, संसारमा कतिपय समय हुन्छन्। सधैँ हाँसी हँसी मजाक रमाइलो मात्र हुँदैन, कतिपय कठिनाइहरू हुन्छन्। कठिनाइहरूसँग कसरी जुझ्ने भन्ने कुरा आफैले बाटो बनाउँदै जाने हो। यही भन्न चाहन्छु साथीहरू, क्यान्सर लागेर क्यान्सर have no answer भनेर सोच्नु पर्दैन, क्यान्सर have an answer हैन। त्यसको जल्दो बल्दो उदाहरण विगत 2006 देखि म पनि हो। र क्यान्सर रोग लाग्दाखेरि उपचारको प्रविधि मैले आगामी पहिलाका भिडियोहरूमा पनि साथीहरूलाई भन्दै आइरहेको छु कि त्यही हो, chemotherapy, radiation, bone marrow transplant. मेरो केसमा बोन म्यारो ट्रान्सप्लान्ट पनि भएको थिएन, गर्नु परेको थिएन, या त हाम्रो नेपालमा त्यति बेला उपचार प्रविधिमा भित्रिसकेको थिएन। साथै यसमा सर्जिकलको भूमिका पनि हुन्छ, तर हाम्रो ब्लड क्यान्सरमा मेरो केसमा चाहिँ मलाई सर्जिकलको कुनै भूमिका रहेको थिएन। त्यसै गरी मेरोमा उपचार पाएको भन्दाखेरि उपचारमा चाहिँ केमोथेरापी, रेडिएसन थेरापी दुईवटाबाट नै म क्यान्सरबाट उन्मुक्त भएकी हुँ, क्यान्सरलाई जरैबाट निकालेर फालेकी हुँ, त्यो पनि आफ्नै राष्ट्र आफ्नै देश नेपालबाट। यो वर्ल्ड क्यान्सर डे को दिन म के भन्न चाहन्छु भने ब्लड क्यान्सर लागेर हामीहरू विदेशकै भूमिमा शरण लिन पुग्नु पर्दैन, आफ्नै देशमा एकदमै कस्ट इफिसियन्ट रूपमा आफ्नै देशमा उपचार पाउन सकिन्छ। यसको लागि हामीले मात्र प्रयत्न, मैले मात्र प्रयत्न गरेर हुन्न, तपाईँले मात्र प्रयत्न गरेर हुँदैन, राज्यले पनि हामीहरूलाई सपोर्ट गर्नुपर्दछ। मैले विगतमा भन्दै आएकी छु कि क्यान्सर रोग लागेर आफ्नो खुट्टामा उभिन सक्ने व्यक्तिहरूलाई चाहिँ जस्तो हस्पिटलमा क्यान्सर को विषयमा काउन्सिलरको रूपमा, क्यान्सर हस्पिटलमा एज अ काउन्सिलरको रूपमा गभर्मेन्टले कोटा ल्याइनु पर्दछ। दलित, पिछडेको, जनजाति भन्दै जातीय विभेदको खाडललाई अझ बढाउँदै बढाउँदै जानुभन्दा यस्ता अशक्त हैन, जो आँखा देख्दैन, जसको हात खुट्टा चल्दैन, जसलाई अर्काको हैन अर्काको सपोर्टमा जीवनयापन गरिरहनु परेको छ, जसको दुई हात छैन, दुई खुट्टा छैन, दुईटा आँखा छैन, इभन जिब्रो छैन, ऊ बोल्न सक्दैन भने कसको सहाराबाट जिउने? हामी जस्ता शिक्षितहरूलाई त कति कठिन हुन्छ, कति भोग्नुपर्छ, आफ्नै परिवारदेखि लिएर बाहिरी समाजसम्म धेरै कुराहरू भोग्दै आइरहेको छु, भोग्नु परिरहेको छ। र म त जुझ्न सक्छु, मैले जुधेँ हैन, अगाडि बढेँ, अझै पनि बढ्दैछु हिम्मत कसेर। त्यसरी नै सरकारले पनि हामीहरूको प्रब्लम बुझिदिनुपर्छ जस्तो लाग्दछ। सधैँ एकजनाकै आवाजले कुनै काम हुने छैन हाम्रो देश नेपालमा। जस्तो कि कतिपय कुराहरूमा हाम्रा पार्टिजहरू अगाडि ग्रुप लिएर सिंहदरबार अगाडि जानु परेको छ। हामी त घरभित्र बसेर यसरी आवाज दिइरहेका छौँ। यो आवाज मात्र पर्याप्त हुँदैन साथीहरू, तपाईँहरूले मलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी यो कुरालाई पोलिटिकल पार्टीसम्म पुर्याउनु पर्दछ जस्तो लाग्दछ। जस्तो क्यान्सर लागेपछि मान्छे क्यान्सरबाट निको हुन्छ र क्यान्सरको सङ्ख्या, क्यान्सर डायग्नोस भएको सङ्ख्या अहिले नेपालमा छरपष्ट एकदमै माथि ह्वात्तै बढ्दै गएको छ। यस्तो स्थितिमा क्यान्सर लागेर क्यान्सर रोगीहरूलाई सपोर्ट कसले दिने त? फ्यामिलीले मात्रै कसरी हुन्छ? फाइनेन्सियल सम्पूर्ण नेपाली हामी सर्वसाधारणहरूको क्यापेसिटी फाइनेन्सियली पहुँच नहुन सक्दछ। जस्तो हेल्थको इन्सुरेन्सहरू गराइनु पर्यो। जस्तो कि क्यान्सर रोग लाग्नुभन्दा अगावै हाम्रो हेल्थ इन्सुरेन्स हुनु पर्यो। हेल्थ इन्सुरेन्स भइसकेपछि पनि त्यो इन्सुरेन्सको कपी लगेर हस्पिटलमा एडमिसन भएपछि पूर्ण 100% रूपमा चाहिँ उहाँको उपचार हुनु पर्यो, न कि पहिला खर्च गर, बिल ल्याऊ, अनि त्यसपछि बल्ल हामी तिमीहरूलाई चाहिँ पैसा दिन्छौँ भनेर चाहिँ मैले बारम्बार सुन्दै आएको छु, अरूको देखिआएको छु।
त्यही भएर साथीहरू, सरकारी तवरले पनि क्यान्सरलाई एउटा त हेल्थ इन्सुरेन्स हुनु पर्यो 100%, अनि दोस्रो भनेको हरेक व्यक्तिको 100% हेल्थ इन्सुरेन्स गरिनु पर्यो। जब डिजिज लाग्छ अनि बल्ल हेल्थ इन्सुरेन्स गर्ने भनेर गर्नुभन्दा पनि हेल्थ इन्सुरेन्स कम्पलसरी र सरकारी तवरबाट केही पर्सेन्ट र सर्वसाधारणबाट केही पर्सेन्ट गरेर 100%को चाहिँ क्यान्सरको हेल्थ इन्सुरेन्स हुनुपर्यो। बिरामी चाहिँ क्यान्सर लाग्यो भने गएर बेडमा आनन्दले पल्टेपछि उसको हरेक हरेक काम प्रक्रियाहरू हुनुपर्यो। दोस्रो कुरा भनेको हस्पिटलमा मैले भोगेको एकदमै गाह्रो कठिनाइ परिस्थिति भनेको फ्यामिली इस्यु। फ्यामिलीमा यदि थोरैजना थोरै मेम्बर छन्, त्यसमा पनि अन्य फ्यामिली मेम्बरहरू रोगी छन् भने हस्पिटलमा कुरुवा बस्ने कुरुवाको अति नै प्रब्लम हुँदो रहेछ साथीहरू। हो, क्यान्सरबाट सर्भाइभ भइसकेकाहरूलाई त्यहाँ युटिलाइज गर्न सकिन्छ। उनीहरूले कसरी उहाँहरूलाई टेक केयर गर्ने केयर गिभरको रूपमा काम प्राप्त गर्न सक्नुहुन्छ। अनि तेस्रो भनेको क्यान्सर त लागिसक्यो होइन, क्यान्सरको लागि इन्सुरेन्स पनि भयो, क्यान्सर टेक केयर गर्ने पनि भए, घरका फ्यामिली मेम्बर नभएको अवस्थामा सरकारले खटाइएका केयर गिभरहरू प्रशस्तै भए अरे सपोज। तर जब क्यान्सरबाट बाँचिसके, उनीहरू बाँचिसकेपछि अब गर्ने के? कोही होलान् शिक्षित वर्गलाई क्यान्सर लागेको हो, उहाँहरूलाई लगेर काउन्सिलरको रूपमा एज अ क्यान्सर हस्पिटलमा लगेर उहाँहरूलाई रिलेटेड कन्सर्न क्यान्सरभित्र, जस्तो कि ब्लड क्यान्सरको ब्लड क्यान्सरमा त्यसमा पनि क्याटेगोरिजहरू हुन्छन्, त्यसको क्याटेगोराइज गरेर त्यहीसँग रिलेटेड क्यान्सर काउन्सिलरको रूपमा उहाँहरूलाई चाहिँ जागिर खुवाउन सकिन्छ। त्यसै गरी जो अशिक्षित छन् र रोगी छन्, दीर्घ रोगी छन् भने चाहिँ उहाँहरूलाई तालिमहरू दिन सकिन्छ। हो, सामान्य तालिम दिउँ न, गाडी चलाउन, पार्लरको ट्रेनिङ दिउँ होइन। यति मात्र नभएर उहाँहरूलाई घरेलु उद्योगको तालिम दिन सकिन्छ, सिलाइ बुनाइ कटाई होइन, केयर गिभर मोन्टेसोरी ट्रेनिङहरू दिन सकिन्छ। यसरी यसरी हामीले क्यान्सर रोगीहरूलाई बिरामी रोग लाग्दा, रोग लागिसकेपछि र रोग लागेर निको भइसकेपछि पनि उहाँहरूलाई सहयोगको सपोर्टको खाँचो हुन्छ भन्न चाहन्छु। यो मेरो मात्र इस्यु नभएर हाम्रो पुरा वर्ल्डको हुन सक्दछ। यो विषयलाई हाम्रो सरकारी पक्षले निकै नै ध्यान दिनुपर्दछ। यस सम्बन्धी सरकारी निकायको पनि ध्यान जाओस् भन्दै मलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला। हरेक नेपालीले मलाई चाहिँ सेयर गरिदिनु भयो भने पोलिटिकल पार्टीको कानमा समेत यो कुराहरू गयो भने हामी जस्ता, म जस्ताले त न्याय पाउने नै भए र आगामी फर्दर क्यान्सर रोग लागेर छटपटिन नपरोस् होइन। क्यान्सर रोग लाग्यो अब म के गर्ने, न त फ्यामिलीको सपोर्ट छ न फाइनेन्सियल क्यापेसिटी छ भन्ने क्वेसन चाहिँ नआओस् साथीहरू। यसको लागि मद्दत गर्नु नै हुनेछ भन्दै आजको यस एपिसोडबाट म बिदा चाहन्छु। उही तपाईँको मित्र गीता बराल। नमस्ते।